हेलो ल, नेपाली अर्ग्यानिक बोय चाहिँ के छ भन्दाखेरि 3-4 दिन भयो खन्नु थालेको। फुर्सद हुने बित्तिकै ड्याम के ड्याम यहाँ दाजुभाइहरू खन्दैछौँ। अनि यो चाहिँ पानी पनि पर्नु सकेको छैन हो। अनि यसरी भिजाएर फेरि यो कस्तो छ भने यो अब दुबो एकदम दुबो दुबो छ। अनि यसरी खनेर दुबो निकालेर तयार गर्दैछौँ हामी चाहिँ। अनि यहाँ परसम्म पुगिसक्यो। अनि फाइनल्ली अनि यो कागती पनि फुल्लै छ यो झ्याङ चाहिँ। अनि मल रोपेदेखि ला छैन। अनि अब प्लान चाहिँ के हो भने अब यो कागती पनि गोडिन्छ। अनि यसको बिचमा चाहिँ चिटिके लाएर यो कोपी रोप्ने प्लान भयो। हिजो सारेको बेलुका यसरी घामले ओइलिराखेको छ, बिरुवा तल्लो गरेर पनि सारिसक्यो। त्यहाँ छ उता। यसरी चाहिँ ड्याम के ड्याम काम हुँदैछ। यति गरेपछि अब कोपी अलिअलि त फलिहाल्छ। त्यसको साथसाथै बिरुवालाई चाहिँ एकदम राम्रो हुने भयो। अब चाहिँ यसरी खनजोत गरेपछि यस्तो छ ल। ड्याम कि ड्याम भिजाउँदै खन्दै, नत्र खन्नु सकिँदैन। यस्तो साह्रो छ कि भित्रभित्र त सुकेकै छैन, भिजेकै छैन, लास्टै साह्रो छ। यो चाहिँ कस्तो हो भने कागती छ यो त। अनि गोरु जोत्नु गाह्रै छ, यो बिचमा गोरु छिर्नु गाह्रो गाह्रै छ। त्यही भएर नजोतेको। बाँझो बाँझो छ एकदम। त्यही भएर बिरुवाहरू एकदम माया लाग्दो भएको छ। ल। चिटिक्कै लाएर चाहिँ यो ब्रोकाउली फलाउने प्लान हो। यसरी मल चाहिँ अब खाडल बनाएर रेडी गर्ने, अनि रोप्नुपर्ने हुन्छ। ल, एकदम व्यस्त कोपीको बिउ सार्ने काम पनि भइरहेछ, अलमल पनि भइरहेछ। यस्तै छ अब ड्यामडुम लगाइदिनु पर्नेछ छिट्टै लगाएर। ल, एकदमसँगले दाजुभाइ चाहिँ ड्याङ कि ड्याङ रोप्या रोपै रोप्या रोपै रोप्या रोपै छौँ। पानी नआएर फेरि बिजोग छ। यसरी भिजाएर ब्रोकाउलीको बिरुवा हुर्काउँदैछौँ। ल, दामी फुलिसक्यो आलमन्ड। काम यस्तो छ दाजुभाइको।
ल, बोरोको औली चाहिँ खत्रै फलाउने प्लानमा भयो। यसरी बाँझोमा चाहिँ खनेर चिटिके लगाएर अब फलाउने हो। सुरु भएको काम आज चाहिँ बिहानदेखिको, अहिले कति 8-9 बज्न आँट्यो होला। दिएको दिएकै दिएको दिएकै छौँ। एकदम बिरुवालाई पानी आवश्यक परेर चाहिँ दिनै पर्ने भयो। बिहानदेखिको कोपी टोपेको अलिअलि चाहिएछ त्यसलाई पनि। चाइनिज सागहरू यिनीहरूलाई कम्पोस्ट झोलमल दिएर चाहिँ अब गजबको बनाउनु पर्नेछ। अनि मेन काम चाहिँ अहिले के छ भने यो ब्रोकौली हुर्किसकेको हुनाले यो रोप्ने काम हुँदैछ। छिटिके लाएर काम एकदम व्यस्त काम चाहिँ। पानी पऱ्यो छम्म छम्म। खै कहाँलाई वा? जाला कि गइसक्यो? गएको रहेछ। जाग्दैन होला अब।